ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। र म आजको विषय श्रृङ्खलामा 2081 सालको दोस्रो चन्द्रग्रहण कहिले लाग्दैछ, चन्द्रग्रहणबाट हामीले जोगिनुपर्ने अवस्था के कस्तो प्रभाव छ, कुन कुन देशमा लाग्दैछ, कुन कुन राशिलाई प्रभाव पार्नेछ, त्यसका बारेमा आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ। 2081 सालको दोस्रो चन्द्रग्रहण एवं सन् 2024 यसमा तपाईको लागि दोस्रो चन्द्रग्रहण कहिले लाग्दैछ र यो चन्द्रग्रहण कुन कुन देशमा लाग्दैछ, यसबाट हामीले जोगिन के के गर्नुपर्छ र कुन तिथिमा लाग्दैछ र कुन राशिमा लाग्दैछ, त्यो पनि म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधेश्याम, हर हर महादेव। 2081 सालको असोज 2 गते तपाईको बुधबारको दिनमा यो चन्द्रग्रहण लाग्नेछ र सन् 2024 18 सेप्टेम्बर बुधबारको दिनमा कालयुक्त उत्तरायण कालयुक्त दक्षिणाय शरद्य, त्यसै गरी बुधबार भाद्र शुक्ल पक्ष तिथि पूर्णिमा तिथि बिहानको 8:43 रहनेछ। त्यसपछि प्रतिभास तिथि प्रारम्भ हुनेछन्। पूर्व भाद्र नक्षत्र कुम्भ राशिमा यो चन्द्रग्रहण 2081 सालको दोस्रो चन्द्रग्रहण र सन् 2024 को सालको चन्द्रग्रहण दोस्रो चन्द्रग्रहण कुम्भ राशि पूर्णिमा तिथि पूर्व भाद्र नक्षत्रमा यो ग्रहण लाग्नेछ। यो दिनको दिनमान घडी तपाईको 12 घडी 12 पला, सूर्योदयको समय 5:51, सूर्यास्त तपाईको लागि यो दिनमा 6 बजेर तपाईको 3 मिनटमा, आनन्द योगमा पद्म योग र शुभ योगमा शूल योग परेको छ। यस्तो परिवेश परिस्थितिमा विशेष गरेर यो चन्द्रग्रहण लाग्नेछ। चन्द्रग्रहण ले चाहिँ अब तपाईको लागि यसले कुन कुन देशमा लाग्छ भन्ने कुराहरू छन्, म यसको बारेमा जानकारी दिन्छु र यसबाट बच्नको लागि के के गर्नुहुन्छ, के के गर्नु हुँदैन। ज्योतिष शास्त्रमा ग्रहणको निकै महत्त्व छ र ग्रहणमध्ये सूर्यग्रहण र चन्द्रग्रहण मात्र लाग्ने भएको कारणले यसबादीमा शास्त्रलाई लिएर, धर्मलाई लिएर, विभिन्न ज्योतिषीय विषयहरूलाई लिएर सालमा दुईवटा चन्द्रग्रहण र दुईवटा सूर्यग्रहण परेका छन्। तीमध्येमा तपाईको लागि यही 2081 सालको असोजको 2 गते र सन् 2024 तपाईको लागि 18 सेप्टेम्बरको बुधबारको दिनमा चन्द्रग्रहण लाग्दैछ। चन्द्रग्रहण तपाईको बिहानको 7:43 सुरु भएर 8:46 एएममा समाप्त हुने यो ग्रहण भाद्र शुक्ल पक्ष पूर्णिमाको दिनमा लाग्नेछ। र यो कुन कुन देशमा लाग्नेछ त? यो ग्रहण अमेरिका, दक्षिण अमेरिका, पश्चिम अफ्रिका, पश्चिमी युरोप देशहरू, पेनवरहरू चन्द्रग्रहण प्रत्यक्ष रूपमा देखिनेछ र नेपाल लगायत भारतका केही भागमा यो प्रत्यक्ष रूपमा देखिने छैन। केही केही भागमा विभागमा देखिनेछ, तर त्यति खासै नेपाल एवं भारतमा यो ग्रहण देखिने छैन। चन्द्रग्रहण यो चाहिँ विशेष गरेर यसलाई सामान्यतः ग्रहणको रूपमा वर्गीकृत गरिएको छैन, तर आंशिक यो ग्रहणले केही रूपमा विकृति गर्नेछ भनेर देखिएको छ। चन्द्रग्रहण पृथ्वी र सूर्यको बीचमा आउँदा ग्रहण लाग्ने गर्दछ। पृथ्वीको छाया को कारणले चन्द्रमाको सतहमा पर्ने भएको कारणले यो समयको लागि अवरोध गराउने गर्छ र पृथ्वी र चन्द्रमाको स्खलन आन्दोलन कारण पृथ्वी र सूर्य चन्द्रमा एउटै रेखामा आउने गर्दाखेरि विशेष गरेर ग्रहण लाग्ने गर्दछ भनेर बताइएको छ। अब यसको सूतककाल कति बेला सुरु हुन्छ भन्ने कुराहरू छन्। सूतक ग्रहणको सन्दर्भमा सूतकको अवधि ठुलो महत्त्व हुन्छ। ग्रहण लाग्नु अगाडि, ग्रहण लाग्नुभन्दा करिब 9 घन्टा अगाडि नै यो सूतक सुरु हुनेछ र यो ग्रहण नेपाल र भारतमा नदेखिने भएको कारणले नेपाल एवं भारतमा यो बार्नुपर्ने, यो कुनै पनि देखिँदैन र यसलाई मान्य हुने छैन नेपाल एवं भारतमा। र यसको सूतक अवधि कुनै पनि शुभ कार्य शुभ कर्म गर्न निषेध गरिएको छ जुन जुन देशमा लाग्छ। र यस समयमा मूर्ति पूजा, विवाह, मण्डन, मुण्डन, विवाह, गृह कार्य, एकाह, सप्ताह, शुभ कार्यहरू, लेनदेनका विषयहरू, विभिन्न खानपिन आदि कार्यहरू गर्नु हुँदैन भनेर ज्योतिष शास्त्रमा बताइएको छ। चन्द्रग्रहणको समयमा सम्बन्धित केही महत्त्वपूर्ण कुरा रहेका छन्। 2081 साल असोज 2 गते बुधबारको दिन कुम्भ राशिमा पूर्णिमा तिथिमा चन्द्रग्रहण लाग्ने र साथमा चाहिँ सन् 2024 18 सेप्टेम्बरको दिनमा यो ग्रहण लाग्ने, चन्द्रग्रहण लाग्ने भएको कारणले भाद्र शुक्ल पक्षको पूर्णिमाको दिनमा लाग्दैछ।
तपाईको लागि लगभग भाद्र महिनामा मीन राशिमा पूर्व भाद्र नक्षत्रमा यो प्रभाव घट्न सक्ने देखिएको छ र तपाईको यस दिनमा चाहिँ तपाईको अलिकति तनाव बढ्न सक्ने र यसै गरी तपाईको लागि मीन राशिमा यो ग्रहण पर्ने रहेछ, कुम्भ राशिमा भन्दा पनि मीन राशिमा पर्ने रहेछ र यो दिनमा दुल फलफुलको उत्पाद कमी आउन सक्ने, यसबाहेक चामल, जौ, सेतो वस्तु यसले 15 दिनसम्म असर गर्छ। कपास, तिल, काँसा आदि सुनको मूल्यमा वृद्धि हुन सक्छ। यो चन्द्र ग्रहण लागेपछि तामा, सुन, पक्कै पनि चाँदी, बारुद, तेल, कोदो, चना, ज्वारो आदिको दालहरू, कपास आदि मूल्यहरू बढ्न सक्ने सम्भावना धेरै देखाएको छ। यो ग्रहण समयमा गर्भावस्था महिलाहरूले विशेष चिन्ता बढ्न सक्छ। यसबादमा गर्भपातको जोखिम पनि उच्च हुने गर्छ। आँखा सम्बन्धी रोग र पाचन क्रियासँग सम्बन्धित विकारको समस्याहरू पनि रहन सक्छन् र यो ग्रहणले आर्थिक उन्नति गराउन सक्छ, तर सरकारी संस्थाहरूमा केही पनि प्रगति देखिन सक्छ भन्ने कुराहरू देखाएको छ 2081 साल असोज 2 गते लाग्ने चन्द्रग्रहणले। र यसै गरी ज्योतिषीय उपायहरू केही रहेका छन्, त्यसको बारेमा पनि हामी जानकारी गराउनेछौँ। 2081 साल असोज 2 गते 18 सेप्टेम्बर 2024 मा लाग्न गइरहेको यो चन्द्रग्रहण, दोस्रो चन्द्रग्रहण, यसले ग्रहणको अशुभ प्रभावलाई कम गर्न विभिन्न ज्योतिषीय उपायहरू अपनाउन सकिन्छ। यो ग्रहणको समयमा भगवानलाई मन्त्र जप गर्नु, ध्यान गर्नु, तपस्या गर्नु, ओम मन्त्रको जप गर्नु, भगवानको नाम जप्नु प्राथमिकता हो। यसले तपाईमाथि पर्ने नकारात्मक प्रभावहरू, अशुभ प्रभावहरूबाट मुक्ति प्राप्त गर्न सकिन्छ। चन्द्रग्रहणको समयमा चन्द्र बीज मन्त्र ओम सोम सोमाय नमः मन्त्रको जप गर्न सक्नुहुन्छ, गायत्री मन्त्र जप गर्न सक्नुहुन्छ, ओम नमः शिवाय मन्त्रको जप गर्न सक्नुहुन्छ, जसले तपाईको जीवनमा लाभदायक र उन्नति, प्रगति र नकारात्मक ऊर्जाबाट रक्षा गर्दछ। यस ग्रहणको समयमा राहु केतुको प्रभाव बढ्ने भएका कारणले, त्यसैले नेगेटिभ एनर्जी र नकारात्मक प्रभावहरू बढ्ने भएका कारणले दुई ग्रहको मन्त्र जप गर्न सक्नुहुन्छ, तीसँग सम्बन्धित वस्तुहरू दान गर्न सक्नुहुन्छ। यसै गरी तपाईको ग्रहणको समयमा दान गर्ने मौका सङ्कल्प लिनुपर्छ। ग्रहण समाप्त भएपछि आफ्नो सङ्कल्प पुरा गर्नुपर्ने हुन्छ। र यदि कसैलाई कुनै गम्भीर रोग छ भने उसले ग्रहणको समयमा भगवान शिवको महामृत्युञ्जय मन्त्र जप निरन्तर गर्यो भने ग्रहणकालमा त्यसलाई अनेक प्रकारका रोगबाट, व्याधिबाट मुक्ति प्राप्ति अवश्य नै प्राप्ति हुने गर्दछ। र यसै गरी यस समयमा हनुमानजीको पूजा आराधना गर्न ग्रहणको समयमा निकै शुभ मानिन्छ। चन्द्रग्रहणको मोक्ष अवधि अग्निको नाममा कालो तिल, तोरी, गहुँ, चिनी आदि सेतो कपडा, चामल आदि दान गर्यो भने, हवन गरिदियो भने, नुहाइधुवाई स्नान आदि गरेर मोक्ष कालपछि पवित्र नदीमा गएर स्नान गर्यो भने ठुलो पवित्र धन सम्पत्ति सुख आदि प्राप्ति हुने, जीवनमा असफलताबाट सफलता प्राप्ति गर्ने। ग्रहण सकिएपछि सूतक अवधिमा गर्भवती महिलाले नङ काट्न नहुने, सिलाइ सियो आदि बुनाई कामहरू गर्न नहुने। ग्रहण समाप्त भएपछि गङ्गाजलले पूर्ण रूपमा घरलाई शुद्ध पार्ने, घरमा धूप दीपहरू आदि देखाउनाले जीवनमा उन्नति, प्रगति, सुख शान्तिहरू समृद्धि प्राप्ति हुनेछन्। तपाईहरूबाट सोधिने प्रश्नको बारेमा 2081 साल असोज 2 गते र यसै गरी सेप्टेम्बर 2024 18 तारिक बुधबारको दिनमा मीन राशिमा लाग्ने यो चन्द्रग्रहण रहेको छ। र ग्रहणको समयमा कुनै पनि कार्यहरू जस्तै गर्नु हुँदैन, रिसाउनु, झगडा गर्नु, खानपिन गर्नु हुँदैन। सूतक अवधि समय तपाईँको ग्रहण लाग्नु अगाडि 9 घन्टा लाग्नेछ, पहिला सूतक सुरु हुनेछ। र यसै गरी ग्रहण लागेपछि हामीले विशेष गरेर ग्रहण सकिएपछि नुहाइधुवाई स्नान गर्नुपर्छ। ग्रहणको समयमा सुत्नु हुँदैन भन्ने कुराहरू विशेष गरेर शास्त्रले जनाएको छ। यस्तै यस्तै प्रकारका अन्य।